म मन थाम्न सक्दिनँ। त्यही हो, तिमी आऊ।
तपाईँले चाहिँ बुढी ल्याउनु हतार भएर त्यस्तो भएको हो कि जस्तो लाग्यो मलाई।
हतार चाहिँ त्यही भएर भयो भनौँ न हो, किन दसैँ पनि आउँदै थियो।
दर्शकवृन्द, पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू र घटना यहाँ घटिसकेपछिको के भयो भन्ने खालको जेठी ल्याएपछि जेठीले त उहाँले नै खाना पकाइदिनुहुन्छ र कान्छी ल्याइसकेपछिको कहानी यस्तो दर्दनाक भयो।
नागरिकता बनिएपछि,
होइन, जोखना चाहिँ के टेक्यो जोखना हेर्दा?
नागरिकता लिएपछि त्यहाँको त्यो के अरे पासपोर्ट बनाउने सिफारिस लियो कि जस्तो लाग्दैछ म त।
ओ कहाँबाट?
तेह्रथुमबाट।
होइन, ऊ सिफारिस चाहिँदैन।
होइन, एउटा केटा थियो अरे त्यहाँ सिफारिस यताउति मिलाइदिने,
ए,
अनि त्यही केटोले चाहिँ अहिले काठमाडौँ लगेर गयो कि भन्ने शङ्का छ।
उता तराईको कि यता माथिको?
माथिको अब माथि जति त्यो नागरिकता मिलाउँदाखेरि के के गर्यो त्यहाँ उसले, लेखा पढीवाला थियो कि के साइडमा के उदिने थियो कि त्यो केटासँग नै गयो भन्ने कुरो यसो शङ्का चाहिँ छ मेरो।
लु त्यो परिचय कार्ड हुँदा चाहिँ मेरो कान्छाको बुहारीको माइकी दाजु हो दीपक के।
कोनि त त्यो चाहिँ अब जान्दिनँ। अनि अब के भने अब काठमाडौँमा त्यो पासपोर्ट बनाउनु लागि वडाको सिफारिस चाहिन्छ। त्यत्तिकै त अघि बाजेले भन्नुभयो नि बनाउनु भयो कि भनेर भन्दाखेरि त्यो थाहा छ कि छैन
होइन, वडा सिफारिस चाहिँदैन पासपोर्ट बनाउनु। ब्याङ्कमा 5000 तिरेपछि ऊ माथि
हो।
सब पर्दैन, सिफारिस चाहिँदैन पासपोर्ट बनाउँदा।
यहाँ काठमाडौँ जान्छु भन्दा जिल्ला प्रशासनले पो सिफारिस, जिल्ला प्रशासनले पो सिफारिस दिन्छ झैँ।
पासपोर्ट सुरुमा बनाउनु पर्ने होइन, सुरुमा बनाउनु पर्छ अनि चाहन्छ वडाको त कहाँ चाहिँदैन हौ। होइन, वडाबाट बिना हुँदैन, सुरुमा हो भने चाहिँ दोस्रो भने पनि हरायो भने वडामा नगए कहाँ हुन्छ हौ पासपोर्ट।
अरे हो, उसो भने त्यो दीपक के
लु बाजे यसो गरौँ, देवेन्द्र हाम्रो तुम्बा आम्बेसँग बात गर्नुहोस् त।
त्योमा होइन लिम्बू हो।
ए लिम्बू हो, त्यो पहिला ऊ हो नि त सिडिओ तुम्बा
ए सेवारो हो हजुर,
सर हो।
म रेकर्डमै छु कि।
आम्बे भन्ने, देवेन्द्र तुम्बा आम्बे भन्ने त्यो त हो नि
अनि के अरे यस्तो छ, पासपोर्ट त के अरे वडामा सिफारिस दिनुपर्छ होइन, त्यहाँदेखि मात्रै पासपोर्ट। अनि त्यहाँदेखि वडादेखि जिल्ला जान्छ, जिल्लादेखि चाहिँ त्यहाँदेखि अधिकृतले साइन गरेपछि, त्यहाँको प्रमुखले साइन गरेपछि मात्रै काठमाडौँ जाइदेखि त्यहाँ निस्किला होइन।
ए चाहिँदैन,
होइन नि, त्यति सजिलो कहाँ हुन्छ हौ, वडा बिना हुँदैन
बुढो मान्छे वकिल, पुरानो
ऊ वडाले पर्दैन पासपोर्टको लागि, ऊ सिडिओले चाहिँ सिफारिस गरिदिन्छ नागरिकता लगेपछि।
वकिल हो।
तेह्रथुम जिल्ला प्रशासनले सिफारिस गर्छ।
होइन।
सिडिओले, म सधैँ गरिरहन्छु कि सिडिओले चाहिँ सिफारिस गरिदिन्छ अनि पर काठमाडौँ जानुपर्छ।
बुढो भए पनि पहिला वकिल गरेको हो, मुद्दा त खेलिरहेछ।
यहाँ यहीँ गरियो भने यहीँ गरियो एक महिनामा पासपोर्ट यहीँ दिन्छ आफ्नो जिल्लामा। अनि आफ्नो जिल्लाबाट म बाहिर मन्त्रालयमा जान्छु भनियो भने मन्त्रालयमा दिनु भनेर सिफारिस सिडिओले गराएर पठाउँछ।
ए तपाईँहरूसँग पनि उहाँको नाम के हो?
को
उहाँ अहिले तपाईँको श्रीमतीको नाम, तपाईँको श्रीमतीको नाम के हो?
म गरिरहन्छु नि।
के सन्जिता?
सन्जिता
के सन्जिता महादेव लिम्बू?
लिम्बू, मार्दैन लिम्बू भन्छ
के लिम्बू?
त के लिम्बू हो सन्जिता? सन्जिता के लिम्बू हो, तपाईँलाई थाहा छ?
राख्यो कि होला
हजुर सुन्नु भएन?
ए मलाई पो
अँ
होइन, सन्जिता भन्ने को हो पाङ्ली एन
नातिनी
यहाँ हौ, यहाँनिर उहाँको श्रीमती छैन घरमा।
होइन, उसको त सोनु पो त,
सोनु भन्छ त नि।
सोनु नागरिकतामा सोनु छ,
अर्कै नाम भन्छ त यहाँ त मलाई त।
ल
सोनु लिम्बू छ, नागरिकतामा सोनु लिम्बू छ है।
सोनु लिम्बू हो नागरिकतामा,
के लिम्बू? के लिम्बू?
सोनु लिम्बू अरे।
बाउको नाम युवराज हो,
अन्त के लिम्बू?
के लिम्बू अरे? लिम्बू चाहिँ के पाछा चाहिँ
सोनु लिम्बू।
पाछा भन्छ हाम्रो राईबाट।
अनि हावामै बिहे गर्नुभयो क्या तपाईँ त?
बाछा हुँदैन, सोनु लिम्बू हो।
हावामा त गयो त अब।
नागरिकतामा सोनु लिम्बू, बाउको नाम युवराज, बाजेको नाम
अनि
कुन लिम्बू? कुन लिम्बू भनेर सोधेको
लक्ष्यबहादुर।
कहाँ सुदापको होइन? सुदापको
सुदापको
कुन लिम्बू त?
के लिम्बू हो?
आङखेवा,
ल बर्बाद यता, अनि आफ्नै श्रीमतीको नाम थाहा रहेछ यता, फेरि टेन्सन पो भयो होला।
आङखेवा ऊ सोनु, नागरिकतामा सोनु छ।
त्यो त हो कि, तर यहाँनिर चाहिँ के भनेको थियो तपाईँलाई चाहिँ?
सोनु आङ्खेवा।
सन्जिता भन्थ्यो, रन्जिता त भनेन, सन्जितै भन्यो।
अँ होइन
को नि के के गर्नुहुन्छ
नागरिकता बनाएर दिएर देखाउँदै छैन मलाई।
झारीमा के लेख्यो?
हो?
नागरिकता लिएर कमसेकम खुसी भएर ल्याउनु पर्छ नि त, त्यत्रो मुद्दा जितेर नागरिकता बनाइदियो भने बनाएपछि खुसी भएर म देखाउनु पर्छ, देखाउँदै देखाएन।
अनि इन्डियन लौरे होइन तपाईँ?
अँ
अनि इन्डियन लौरे त नि बाठो हुन्छ भन्छ त नि।
बा कहाँ सोधिनु त सबै कुरो, अब विश्वासको भरमा म चल्छु।
यहाँ त उहाँको श्रीमतीको नाम पनि थाहा रहेछ, सोनु लिम्बू भनेर पनि थाहा भएन, आङ्खेवा अब रहेछ।
मलाई
सोनु लिम्बू आङखेवा हो। उसको स्थान चाहिँ त ऊ ओख्रे गाउँपालिका ऊ ओख्रे हो।
अनि यहाँ त याङ र
सुझाव 76 भनौँ न।
यहाँ त नि याङ र ऊ त लगेछ त भन्ने खालको आएछ त नि, यहाँ सुन र याङ लगेको छ भन्ने कुरा आयो, पैसाहरू।
जयको खर्च त थुप्रै भयो नि, खर्च त अहिले नलगे पनि त्यसको मुद्दामै 2 लाख रुपियाँ सकियो जयकै पैसा।
होइन बाजे, त्यो नगरौँ नबोलौँ होला त्यो खर्चको बारेमा। एकचोटि यहाँ आउने मात्रै ऊ कोसिस गरोस्, सल्लाहले जाओस् न, हुँदैन बाजे?
के भन्नु नि त्यो त, त्यो वार्ता त हुने नि, तर नातिनीले मलाई नै कन्ट्याक्ट नदिएपछि त्यो किनभने मैले ढाँट्नु भएन, त्यसले मलाई ढाँट्नु लायो। आमा बिरामी छ भन्नु बाजे म पासपोर्ट बनाउनु त्यसमा आउँछु भनौँ, पासपोर्टको आवश्यक छैन।
हो त नि। अब यहाँ
पासपोर्ट बनाउँछु भनिस् भने कुरै मिलेन, म पासपोर्टमा सपोर्ट दिन्न। तैँले त्यो जैसँग बाजु जुजु तिमीहरूको झै झगडा के भयो, अनि त्यहाँको समाज भेला पार्ने, तेरो पनि जैको पनि पार्ने, अनि त्यो समाजलाई सोधपुछ गर्छु, एक एक जम्मैलाई सोध्छु के न्याय के दिलाउँछन्, जैले के के भनौँ तैँले के के भनिस्, त्यो दुइटालाई खारखेर गर्छु। अनि बुझेर नि अन्य त्यहाँ छुट्याउने, अनि कसले के भन्छ कसले के भन्छ म छानबिन गराएर तिमीहरूलाई मिलाउनु पर्ने हो कि छुट्याउनु पर्ने हो कि त्यसै बेला जे गर्छु। 27 गते चाहिँ चुप्पो लागेर बस, म आउँछु। तेरो जे जे भनाइ छ, जयको जे जे भनाइ छ, दुईजनालाई समाजदारी त्यहाँ समाजको अगाडि म छर्ने मैले बोल्नुपर्छ। त्यहाँ ऊ त्यतिन्जेलसम्म पासपोर्ट यता त्यता कहाँ हिँड्ने डुल्ने काम नगर भनेको स्वाट्टै ऊ बाजे उतापट्टि लागेछ भनेर मनिषालाई हिजो त्यो दिन दिउँसो फोन गरी अरे, अनि बाजेको आउने काम छैन भनी अरे मनिषालाई, अघि भनेको मनिषाले।
अनि यहाँ त बर्बाद भएछ त नि, बर्बाद भएछ यहाँ बच्चा नि बिजोग, जेठी श्रीमती अलिकति के अरे अपाङ्ग जस्तै रहेछ होइन, बिजोग। यहाँ त भात पकाइदिने मान्छे नै रहेनछ।
नानी पत्रकार हुनुहुन्छ कि
हो हो, पत्रकारै हो म, लिम्बू,
देवेन्द्र लिम्बू
के लिम्बू?
देवेन्द्र लिम्बू म।
ए घर चाहिँ कहाँ नानीको?
अब घरभन्दा पनि तपाईँको कुरा यहाँनिर राख्नुको लागि बोलाएको थियो कि।
मेरो नाति देवेन्द्र खापुङले चिन्नुहुन्छ?
अह, म चिन्दिनँ।
ए 1 नम्बर कोशी प्रदेशकै पत्रकार हो नि,
आमा बिमार छ भनेर यो सिक्का किन्नु लगाएर 1 किलो सिक्का
परसु खापुङको।
ए ए यता अनि यहाँनिर हरायो अब कान्छी बुढी भनेर अब हामीले बोलायो होइन।
सोनु है, सोनु, बाउको नाम चाहिँ युवराज, बाजेको नाम
ठिकै ठिकै छ, अघिदेखि रेकर्डै छ, तपाईँ सुरुदेखि बोल्दै हुनुहुन्छ, सुरुदेखि रेकर्ड छ कि हाम्रो।
कता भन्यो नि फेरि।
अब उसको फोटो लाएर खोज्नै पर्छ होला, प्रहरीको नि खोजिरहेछ होइन।
नाम मिलेन भनेर उल्टो भने।
होइन, उहाँले त थाहै त रहेछ नि तपाईँको के पर्ने हो।
नाम गएर सच्याउनु पर्यो भोलि गएर,
त्यही त नि, उहाँले केही थाहा रहेछ।
छोडिदिनु छोडिदिनु।
उहाँ गएर चौकीमा गएर जहिले मलाई फोन गर्नु, फोनबाट प्रहरीलाई फोन दिएर सोध्नु लाउनु, बाउको नामबाट पनि भेटिन्छ। ऊ बाउको नाम युवराज हो, बाजे लक्ष्मण हो, ऊ चाहिँ सोनु हो, सोनु लिम्बू।
त्यही त बिजोग भएछ। अब यहाँनिर खाना पकाउने छैन, एक त के छैन, अब सुन र पैसा नि लिएर गएछ। अब बिजोग त
खै के भयो के भयो, छक्क पर्नुभयो, अचम्मै केही बुझ्न सकिएन।
अब कान्छी बुढी ल्याउनुको तात्पर्य पनि त अब यस्तै रहेछ। अब सबै कहानी त सुन्यौँ हामीले।
अब यहाँ मेरोमा चाहिँ बठला खेतला राखेको त्यही पनि पो जानु गाह्रो मान्छन्, कल यहाँ घर लोभ गरिराखेछन्, ओ बोलाउँछ आउँछ जस्तो मान्छन्। अब घरको जान सँग कस्तो के हो क्या, न नातिनी उस्तो भयो न ज्वाइँ उस्तो भयो न केही बुझ्नु सकिएन।
त्यही त अब जेठी श्रीमतीको अलिकति मेन्टल भएको रहेछ होइन। अब
आफ्नो इमाल पनि अब कतै भन्नु पर्यो नि, मलाई त लाटो भयो।
छोराछोरी अब छोरा र छोरी त्यही आधी घन्टाको बिचमा चाहिँ अब त्यत्रो त्यत्रो अब इन्जिनियर पढेका त्यस्तो यस्तो राम्रो पढेका मान्छेले आधी घन्टामा चाहिँ एकै लास भएको बुझियो होइन। एकै लास भइसकेपछिको दिमाग बिग्रेको बुझियो। त्यसपछि कान्छी ल्याउँदाखेरिको धोका र धोकेबाज देखियो नि त कुरो। अब यहाँ श्रीमती के अब केही थाहा पाउँदैन बिचरा।
मैले त्यसलाई के भनेको भने मेरो नातिनीलाई उमेर मिल्नु पर्दैन, छोराहरू छैनन्, अब अंश खाने छोरा छैनन्, अंश खाने जैको अंश खाने तै भइस्, तँ चाहिँ त्यसरी बाहिर जाने कुरा गरिस् भने काम लागेन, पासपोर्ट चाहिँ बनाउनु दिन्न। यहाँ पटक्कै त्यसरी तैँले बाहिर जाने कामै छैन। किनभने अब त्यो सानो नानीलाई राम्रो गर, दिदीलाई राम्रो गर, ज्वाइँलाई भात चुन पकाउनु, कोरीपाटी गर्नु, बस्नु, खानु, त्यति मात्रै अर्थ छ। तैँले कुटेको डालो पनि गर्नु पर्दैन, घाँस दाउरा पनि गर्नु पर्दैन, यतिको गरी खाने ठाउँ भेट्दैन। म एकदम खुसी लागिराखेको छु। खबरदार, मैले भन्दा भन्दै यस्तो गरेकोले मलाई अति रिस उठिराखेको छ, मेरो शिर ढलिराखेको छ, म मर्ने तालमा यहाँ पुर्याइराखेको छ मेरो नातिनीले। मलाई भन्नु के,
तपाईँ चाहिँ के हो, को तपाईँको नाम?
म मामुली बाजे हो, तर मैले नै हुर्काएको त्यसलाई,
ए तपाईँले नै फकाइदिएको?
मैले नै हुर्काएको नि, बाउ आमाले भन्दा साह्रो मैले सबै गुमुत खाएको नि।
बिजोग भएछ यो नानी चाहिँ किन ल्याएको फेरि हौ।
बोलाउँदैन जाऊ नानी जाऊ एकछिन तल।
अनि त त्यही त बिजोग भएर यहाँ
मेरो नाक थाम्छ होला भन्ने थियो, म त परा बेजेत भयो, बेजेत भयो। नानी लु
मम्मी भनेर रुन्छ कि
होइन, नानीलाई नल्याउनु क्या, तल राख्नु क्या
सकियो होइन बात हाम्रो,
म रुन्छु
नानीलाई।
लु राखेँ है नानी।
ल
यो रोएपछि।
अलि पछि रुनु न, अलि सोधिहाल्नु झन् कहिले छोड्नु।
यो बच्चा छ कि। दर्शकबिन तपाईँले बुझेको अनुसार चाहिँ बुझेको हुनुहुन्न होला। उहाँको यहाँ आउनु त, तपाईँको नाम के भन्नुभयो?
त्यसपछि चाहिँ
तेजप्रसाद राई विगत लामो समयदेखि इन्डियाको भारतमा चाहिँ लाहुरे हुनुहुन्थ्यो र अहिले चाहिँ पेन्सनमा आउनुभएको होला। त्यस कारणले जेठी श्रीमती र यहीँ छ हुनुहुन्छ, अहिले खाना दिँदै हुनुहुन्छ। बाध्यताले कान्छी श्रीमती ल्याउनु पऱ्यो, त्यो नि कस्तो भन्दाखेरि तपाईँलाई म प्रष्टै भन्छु। र उहाँको छोरा र छोरी, जवान छोरी र जवान छोरा एकै तालमा एकै दिनमा आधी घन्टाको समयमा चाहिँ एकै तालमा मृत्यु भइसकेपछि उहाँको श्रीमती पनि डिप्रेसनमा गयो। उहाँ पनि डिप्रेसनमा भए जस्तो भएपछि कान्छी श्रीमती छरछिमेक भएर ल्याइदिएको यहाँ बुझ्यो र उहाँले अलिकति केही हिनामिना गरेर गएको कुरा पनि बुझ्यो। त्यस कारणले वास्तवमा के हो, कानुन थियो, यहाँको समाज थियो। उहाँले यति लौरीहरूले ड्याङ्का ड्याङ कुट्यो अथवा केही गर्यो भने पनि त यहाँ समाज छ। नानीलाई चाहिँ यसो नल्याउ न, यो नानीले कसले बोलायो?
तिमी यता भित्र जाऊ,
ऊ यहाँ अघि नै ठिकै थियो क्या ऊ। जाऊ त तल एकछिन खेल्नु, तल तल जाऊ,
मसँग जाऊ एकछिन।
कम्ती छिरपिटी रहन्छ। त्यस कारणले उहाँले कान्छी श्रीमती ल्याएको हो, नराम्रो कमेन्ट नगरिदिनु होला। उहाँको कान्छी श्रीमती समान सोनु लिम्बू भनेर खुलेको छ। कति वर्ष भयो बिहे गर्नुभएको तपाईँले?
एक वर्ष भयो।
एक वर्ष। तपाईँको श्रीमतीको नाम थाहा छैन?
नभए त ऊ त्यो भन्थ्यो, अब त्यही भने बोल्थेँ नि म। अब नागरिकता बनाएर नागरिकता देखाएन मलाई, म माइतीबाट बनाएको।
कसले बनाइदिएको? नागरिकता तपाईँले बनाइदिएको होइन र?
पैसा चाहिँ मेरो हो, बनाउनु चाहिँ उहाँबाट हो, म गइनँ पनि। मेरोबाट त बनेको छैन, किनभने बिहा दर्ता भएको छैन, जेठी छ। बिहा दर्ताको लागि त मेरो अब छोरीहरू चाहिँदो रहेछ यहाँ। छोरीहरूको छोरीहरू दुईजना जापानतिर छ। अनि अब यो दसैँमा आउनेवाला थियो माइली छोरी, अब बनाइदिने यताउति भने मैले चाहिँ कोसिस चाहिँ मेरैबाट बनाउनु खोजेको हो उसलाई।
छोरीहरूले अहिले के भन्दैछ, खोज्नु भन्छ
छोरीहरूले त कुरै गरेको छैन छोरीहरूसँग त म त यो हरायो यताउति मैले फोनै गरेको छैन।
किन?
किन भन्छ भने
यो भिडियो त देख्छ होला फेरि।
अब यो भिडियो देख्छ।
मैले कहाँ आमा हुँदाहुँदै बिहा गरेँ, आमाको त्यस्तो हालत छ, उसलाई अहिले म थाहा हुँदैछ। र तर छोरीहरूले के भन्छ भने आमा हुँदा बिहा गरेँ कान्छीले के भन्यो, अलिकति दिमागमा रिस उठ्दो रहेछ क्या छोरीहरूको। आमा हुँदा त सौता ल्याइदियो भने सौता त कसैले मन नपराउनु छ। त्यही सोध्छु र मैले अब किनभने हरायो भने, अब हरायो भने त ठिकै गरिस् भन्छ जस्तो लाग्छ छोरीहरूले पनि।
अब
यो भिडियो देख्यो भने?
यो भिडियो देख्छ त नि।
देखोस् न यो त अब किन मैले अब खुल्ला पहिला बिहा गर्नु नपर्थ्यो नि भनिहाल्छ, अनि त्यस कारण म बोल्दिनँ क्या कोसिस।